दर्शकबिनहरू, हामी चाहिँ अहिले भेडेको घरमा छु। म चाहिँ टक्क लगाएर यता छु, विवशको घरमा म चाहिँ यता बनाइरहेको छु। अब हाम्रो चाहिँ हिँड्ने बेला उनीहरू यहाँदेखि टक्क लगाएर धेरै सामान प्याक गर्दैछ साथी चाहिँ, अनि म चाहिँ यता छु। अनि अब हामी चाहिँ यहाँदेखि 8:30तिरदेखि हिँड्छौँ होला, 8:30तिर पर जौटारदेखि टक्क लगाएर लभली। अनि अहिले हेर्दै गरौँला अपडेटहरू। एकदम तम तयार हुन्छ। ओ यस्तो भिड नै झोला भनेको यो हो तेरो हो बाबु, तैँले निकै कसरी लिएर आइस क्या हो तँलाई आउँदाखेरि। हो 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 हो। बाबु त्यही झन् पर्दैन भन्दा जस्तै हालेको होइन। अब के त कहाँ हालेर भाइ बोक्छ। दर्शकबिनहरू, अब हामी चाहिँ लागिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ विवश सरको हालत। हामी चाहिँ विवश यता साथी गाउँ बस्ने, अनि आज हाम्रो बस चाहिँ पर मात्रै आउँछ अरे, यही बाटोमा आउँछु भनेको थियो बस, तर
पानी पर
केही कारणवश मतलब पानी परेको कारणले गर्दा आएन यता चाहिँ। अनि लाग्यो।
मासु लाग्यो पानी पर नि नआउने भनेको कहाँ जानु?
अनि अब हिँड्नुपर्ने भयो हामी चाहिँ।
पुऱ्याइदिनु न त हामीलाई 8:30मा गाडी आउँछ र ढिलो हुन्छ कुदमा
बाबु गाडी भनेको पड्किन्छ क्या, त्यो त्यत्रो टाढो मान्छेलाई कहाँ छोड्छ त्यसले, भनेको छ त्यो पनि।
भने भने त्यो बुढो घर बुझ्दा गएको गोदा हान्नुपर्ने हुन्छ।
ओ त्यही हो। अब हामी जाने दुईजना, अझ यसको सामान आउँदैछ, अझ यसको सामान अङ्कलले ल्याइदिनुहुन्छ यसको सामान चाहिँ।
चुप पठाउमा त्यो पहिले पहिले उतातिरबाट उता उता जेब्रा झोला बोकिँदाखेरि अहिले कहाँ दुख्ने अरे यहाँ।
ए म चाहिँ भने जस्तो भाइ पाहाड त जेब्रा बोकेर जानुपर्छ, ए सही हुन्छ भने त सही हुन्छ बाबु जेब्रा।
मैले मुख चाहिँ मुख धोएको धोइनँ आज यार।
म त तिन ताल धोइसकेँ बाबु, मुखको अघि अनुहारको रङै कस्तो हुन्छ अझै त्यस्तै भइरहेको ल। कपाल फेरि यो लामो भएछ, अब काट्दैन भयो।
मेरो अनुहार उहिले छ, उहिले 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 खाले किन्नुपर्ने छ।
ल यसले पनि अब आजदेखि फेस स्किन केयर मतलब फेस केयर के भन्छ त्यही गर्नु थालेको अरे, अब गर्ने अरे।
चिकना त भएन चिकना। ए नाइट त नयाँ जानु
चाहेको खै त सुमिना बुनु पनि लाजा लाजा गर। अब भ्लगमै अब गएको है बुनु, गएको है हामी त गएको, बोल्नु नि बोलेन।
यहाँ हिजोको बक्सीले हेर्न न।
हेर्दा हेर्दा हेर्दै यहाँ हेर यस्तो गरिस। बहिनीको नाम त कुन बहिनीले जिस्को बुनु हेर दिवस दाईलाई के गरेको?
जेसिका। ए बहिन सुन्न, अस्ति नै म पाहाडबाट गएको बेला खुट्टा हान्दा फेरि लाग्यो।
खुट्टा आया खुट्टा बाबु यहाँ कहाँ पो दुख्यो मेरो त, यो हात यस्तो उचाल्नै म फोन उचाल्नै सक्दिनँ, यहाँ हात दुख्छ टक्क लाएर।
त्यसमा ठिक मेरो दुःख कसले देख्छ नि यार।
लाग्यो है भन्न, ल लाग्यो है भन्न, यहाँ लाग्यो है।
कसलाई पट्न
ओ अब एउटा एउटा घरमा पस्छ क्या फेरि। यो तपाईँहरूलाई म बुके देखाउँछु, बुके पहाडी बुके हो क्या यो, तर गनाउँछ क्या, उपर गनाउँदो रहेछ यो। टिप्नु पो हुन्छ भन्दैन यो बुके, यो बुके अहिले त गनाएको नि त, हिजो त कस्तो गनाइरहेको थियो।
आमा मनोजको नागरिकता कहाँ छ? मनोजको नागरिकता
ल ल तेरो लागि बुके ल्याइदिएछु ल।
कहाँ हिँडेछ केटो? अनि यार त्यो तोरण हानेर भिडियो पठायो मलाई।
म त भर्खर तोर्ने भनेर यसो बोलाएको होइन।
हजुर नागरिकता मात्रै अरे।
अरू नै छ भने त्यसको डकुमेन्टहरू।
यिनीहरूको नागरिकता चाहिँ जसरी लिएर आइदियो, म त तँलाई कहाँ छु भन्दैछु।
हामी चाहिँ मुडी अलिक तलतिर छौँ, अलिकति 15 मिनट 20 मिनटको तलतिर छौँ। अब हामी त अन्त जौटार निक्लिन्छौँ, अनि जौटारदेखि चाहिँ बसमा हुन्छौँ। बुझेनौ
ए ब्याग अलि मुनि तान त, अनि सुहाउँछ कि मलाई
के मुनि तान्नु?
यो माछालाई अलि मुनि तान्ने।
फोन गरेको थियो।
अँ अस्ति फोन गरेँ देखेरै हो त्यो।
मुनि तान्नु कहाँ मुनि तानिनु पऱ्यो नि त।
हो त्यो ब्यागमाथि राख्नु भनेको त्यहाँ।
अन्त राख्यो ब्यागमाथि छ त।
काछु भनेको थियो अनि धम्की।
अब चाहिँ खतरा भयो है।
आम्मा यो को ल
खै है है होइन, यस्तो देखाउनु भएन, भिडियोमा।
त्यो नाइ त देखाउनु। हजुर बाबा अब आलु लिएर आउनुहुन्छ। बस ढाडो नआउने रे यताबाट।
ल अब हामी चाहिँ लाग्यो है।
लामै
खोइ बुके कहाँ फालिस् बाबु तैँले बुके? यस्तो यस्तो हुन्छ है पाहाडको बुके चाहिँ।
अब 10वटा तिहार मात्रै आइन्छ।
लभली पाहाड,
हस्
आशीर्वाद लागिजाओस्
त्यो बुढोलाई चाहिँ भोलि यस्तो माया गरेर यस्तो औँला हालेर कानमा खुसुक्क कुरा भन्नु मन लागिरहेको थियो
बाबु। धेरै धेरै होइन है, धेरै होइन है, नबोले धेरै। अब हामी एकदम रमाइलोमा छौँ।
कि चिलमा नि।
आफै भुस्को। अब हाम्रो यो जिन्दगीमा कुनै सपनाहरू पनि।
यो पाहाडको गाडीहरूमा केटी होइन धेरै चाहिँ अङ्कल आन्टी बस्छ कि।
हिजो मलाई भाइ बुढो बुढो मान्छेसँग बसेर आएको म, कस्तो मस्त सुतेर आएको थिएँ म।
म अस्ति एउटा बाजे क्या अङ्कल बाजे झ्याल छुलौँ न भनेको म जाडो भइसक्यो है, सर्ट मात्रै लगाएर आएको। नहराएर भाइ उल्टी हुन्छ पछि बन्दा मुलेसँग उयो गरेर आयो।
अनि अरू अरू
अरू के बोल्दिनँ अब, त्यो म असर छैन चाहिँ बोल्छु।
लाग्यो लाग्यो। ल ल अहिले हामी पर बस उयो भएको गएर भेट्नुपर्छ बस।
तल म कहाँ बोल्छु,
दर्शक बिनहरू हामी चाहिँ अहिले यता आइसक्यौँ। यहाँ मलाई भैयाले फेरि मलाई नै बोकाइसकेको छ भारी। दुःख दिन समेत दियो मुटु मेरो धड्किरह्यो तिम्रै नामले। ओए बाबु कहाँ दुख्दा रहँदा
मन त जस्तो सुर्किन्छु
त्यहाँ बिन्दास हिँड्दैछ त्यहाँ।
निकै पट्टु बनाएर हिँड्छु।
ओहो बाबु बाटो यस्तो रहेछ अनि कट्टु बनाएर हिँड्छु, कट्टु बनाएर हिँड्छु।
माछाले हिर्किँदा झन्डै मरिन कुद्दै आउने भएको।
अब आफ्नो यस्तो छ हालत। अनि सुर्किरहेको छु, सुर्किँदा पट्टाइरहेको छु।
ओइ यो हो क्या बबिन
खुट्टा हान्नु, खुट्टा फेरि खुट्टा गइरह। अस्ति जान्ने भएर खालि खुट्टा हान्नु गएको अरे क्या अब भाइहरूसँग।
नदेखा न
ए अघि पड्काइदियो अरे नि त बाबु।
मेरो मसल क्र्याक भएको छ।
त मेरो बाकामा बल खेल्दा त्यस्तो भइरहेको थियो।
म त पट्टुमा हिँड्न सक्दैन तर खुट्टा चाहिँ कालो छ चढी गयो।
भर्नु ल है लाग्यो है लाग्यो। अब हामी जाँदैछौँ। ओए बाबु कति छ अझै?
टाइम कति भयो?
होइन कति छ बाटो चाहिँ? आइपुग्न आँट्यो कि?
40तिर पुग्यो।
40तिर 20 मिनट लाग्छ अझै।
तर त्यसै
म त्यहाँ म 10 मिनटमा पुग्छु।
ओइ यहाँ खोलासम्म चाहिँ पुग्छ। टक्क मुडेन यता
मस्त मास्क किन्छु अरे, मास्क खै मास्क किन्ने अन्त हेरौँ बाबु। ओइ ओइ
सेकिदिउँ क्या हो। त्यतिखेर पाहाडको चिनो बोकेर गइयो
बहिनीहरूको
बहिनीहरूको चिनो गोबे ग्याङ भन्दै यत्र तिनवटा दिएको हाल्यो कि।
हो हो हो।
पाहाडतिर हिँड्दा यस्तो होसियार हुनुपर्छ है बहिनी।
तर बाबु यो भारी माछी भनेर भने बाबु मलाई दियो भने त दिइहाल्ने हो क्या।
ए ओइ रन्मती ओइ बढी बनाउन नपर्ने छ त्यहाँ त।
यस्तो
अहिले जस्तो तल सार्यो रन्डा।
यहीँ छ तलै छ।
ए अनि अप्ठ्यारो भयो त अहिले सजिलो भइरहेछ।
अघि बानी भइसक्यो थियो बोक्दा बोक्दा अहिले
यो ठाउँ कस्तो डर लाग्छ पहिले मलाई तर्स भन्छ नि।
तर्स छ नि होला नि, खोला रहेछ। दर्शक बिन हामी चाहिँ अहिले यहाँ जौटार भन्ने ठाउँमा आएर यहाँ बसिरहेको छौँ। गाडी कुरेर बसिरहेको छौँ। यहाँ गाडी आउँछ, जान्छौँ हामी चाहिँ। टक्क लाएर चस्मा लाउनु पर्ने हुन्छ अब चाहिँ। अरू के हिरोको अब एन्ट्री, फेरि हिरोको एन्ट्री गर्नु परेन। टक्क लाएर अब जत्तिकै देखिन्छ अब। यता यता भरे आउँछ जिउ थमेलमा।
त्यो घर चाहिँ बनाउनु पाएँ है।
यतिको अग्लो
तर हामीलाई त्यत्रो होला हौ। छ नि यता।
छैन नि बाबु, यत्रो त त्यो उयो 3 ताले जत्रो छ फिक्स भाइ।
अँ, त्यो माथिल्लो ताल छ, त्यो चाहिँ देखेकै छ जस्तो लाग्यो।
कुहिरो यस्तो दामी लागिरहेछ। अब फेरि तल कहाँदेखि चाहिँ फेरि गर्मी हुन्छ, अब यहाँदेखि जाँदा त सजिलै चिसो हुन्छ, दामी हुन्छ बस्नु नि। तल तल धरानतिर पुगेपछि धरान मासतिर बेलेटारदेखि नै गर्मीले राम्रै हान्छ नि। अस्ति झन् म जाँदाखेरि झन् उयो लगेर गएको थियो भेडा, ए भेडा होइन बाख्राहरू त्यहाँ धरानमा रहेछ क्या, बेच्ने ठाउँ कि के हो।
ए अँ, छ त नि त्यहाँ।
अँ त्यहाँबाट त लगेको थियो, अनि त्यहाँ लगेर ओह्रालेर गएको थियो।
आमा, हिजो थोरै फोटो खिचेछ त। 1 2 3 4 5 6 7 8 9 10 11 12।
ल है दर्शकबिन, हामी चाहिँ मुडेतिर आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो भेडे बाबु हेलो भन्दै, हेलो हेलो भन्दै, हेलो। तेरो सरलाई टाटा बाई बाई गरेर हामी अब जानुपर्ने हुन्छ।
बहिनी
ओए ओभर एक्टिङ भयो यसको, 200 रुपियाँ काट। हामी जाने बस्ती हो अब।
नमस्ते धर्मदेवी।
टक्क लगाएर हामी सामान हाल्दैछ यतातिर, अनि हामी यतातिर बसिरहेको छौँ। के
ए, सरिताको होटल रहेछ त्यहाँ त।
खोइ कहाँ छ हौ?
त्यहाँ के हो त?
हो सरिता, तिम्रो होटल यहाँ छ, यहाँ तिम्रो होटल यत्रो खोलिसक्यो, हामीलाई नभनी तिमीले खोलिसकेको। अँ खोलिसकेको तिमीले यस्तो नभनी हामीलाई खोलिसकेको होटल। ठिक छ।
यहाँबाट केही किन्नु यो झुम्का सुम्का।
अब फेरि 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 भन्दा फेरि अब हामी चाहिँ लाग्यो यहाँदेखि। ओहो बाबु हेर खुट्टा त यस्तो भएछ त मेरो त।
त्यो धुलोबाट किचेर हो क्या। आइसक्रिम खानु त्यसो जाडो छ, घाँटी दुखिरहेछ।
आइसक्रिम बाबु अहिले भरे खानुपर्छ क्या तर पुगेर आइसक्रिम।
हाम्रो आमाको तलतिरको भइहाल्छ।
अँ
उनीहरूलाई के गरेको त?
उही अब हाम्रो चाहिँ गाडी यहाँ एकछिन बस्छ, अनि हामी चाहिँ अनि यहाँदेखि हिँड्छौँ, अनि हामी सिद्ध गएर बस्छौँ, सिद्धमा गएर रोक्छ गाडी चाहिँ, अनि अब हामी त्यहीँ गएर भेट्नुपर्ने हुन्छ। Bye bye. ल है लाग्यो हामी चाहिँ अब ओह्रालो दुईजना बसमा टक्क लाएर। मुडे सहर चाहिँ यस्तो खुलिसकेछ अहिले चाहिँ। अलिक गलत ठाउँमा राखिछ मलाई भाइ। अँ त्यहाँ मान्छे छ, यता पछाडि खाली छ। टक्क लाएर अब हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ मुडेदेखि हिँडिसकेको छौँ, मुडेदेखि हिँडिसकेको छौँ, हिँड्नु आँटेको छौँ। बाबु
हो नि यार, हो नि यार।
सक्यो बाबु तेरो पनि यार। त्यही अब हामी सिद्धमा गएर भेट्नेछौँ। Bye bye. दर्शकवृन्दहरू, हामी बसन्तपुरतिर आइपुगिसकेको छौँ। बसन्तपुर आइसकेको छौँ है हामी चाहिँ। अब बसन्तपुरतिर छौँ। अब यहाँदेखि हाम्रो यहाँ केही सामान के गर्दैछ, अनि हामी यहाँदेखि ओर्लिन्छौँ, हिँड्छौँ। यस्तो बसन्तपुरमा हो र, बसन्तपुरमा यस्तो लागिरहेको ढुसी अनि बसन्तपुरतिरको माहौल। ल ल गाइस, अब हामी कता भेट्छौँ थाहा छैन। Bye bye.
दर्शकबिनहरू, हामी चाहिँ अहिले के भन्छ सिद्धुवा आइपुगिरहेको छ नि, सिद्धुवा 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 चाइना,
चाहिने नि पाइन्छ यहाँबाट। होइन,
ओहो चाइना
फोटो खिच्न।
टक्क यहाँ जस्तो भइरहेको छ। यताको चाहिँ यहाँ चाहिँ खाना खानु रोक्छ जहिले एकछिन हौ, कस्तो बोलौँ न यहाँ।
ऊ त देखा न,
अँ
मा कस्तो दामी डाँडा छ है माथि, हेर्न है।
दामी लभली छ। बोल्दैन त कस्तो भइरहेछ गाडीमा, गाडीमा कस्तो भयो
एकचोटि मजा आइरहेछ, घाँडो पनि भइरहेछ।
यता यहाँ जानु जानु। हाम्रो चाहिँ टक्क मजा आइरहेछ जे होस् डुल्नु। तिमी फुल टक्क दामी भइरहेछ। अनि अब हामी चाहिँ यहाँदेखि त सिधै हामी यहाँ पथरी है, हाम्रो पथरी हुन्छ नि यहाँदेखि सिधै सिधै हामी पथरी गएर मात्रै हामी त्यहाँदेखि भेट्नेछौँ।
या या ब्रो।
त्यही हो, यताको त्यस्तै भइरहेछ। उयो चाहिँ सिमेन्ट फ्याक्ट्री होइन यो, बन्द चल्दै थियो त अस्ति त नि। ए यो हो कि कहाँको चाहिँ देखिरहेको थिएँ मैले, यही हो। मजा आइरहेको छ गाडीमा। अब यहाँदेखि चाहिँ कस्तो के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ आउनु नि।
हेलो,
यता रोक्दो रहेछ, यताबाट जाने बाटो यो चाहिँ धर्मदेवीको बस चाहिँ तपाईँ।
अहिले कल गर्छ है।
फुल ल ल अब हामी उहाँ भेट्छौँ पथरी। Let's go.
पिरतीका आएको म तिमीमै बाँधेर राख्न